नमस्कार साथीहरू, यो मेरो पहिलो ट्युटोरियल हो युट्युबको लागि। आज म तपाईहरुलाई पेन ड्राइभमा यदि हिडन भएको फाइललाई कसरी देखाउने अथवा यदि तपाई जस्तै कहिलेकाहीँ सर्टकट भाइरस पनि लाग्दिन्छ, त्यस्तो सर्टकट भाइरसहरूलाई हामीले कसरी देखाउने, यदि सर्टकट भाइरसले कुनै पनि फोल्डरहरू लुकाइदियो भने त्यसलाई कसरी फेरि देखाउने भन्ने कुरो म तपाईहरुलाई आज बताउन गइरहेको छु। र यो समस्या अहिले धेरै कम्प्युटरमा देखिरहेको छ। यदि यस्तो कन्डिसनमा हामीले कसरी त्यो भाइरस हटाएर त्यो हाम्रो फाइललाई कसरी देखाउने भन्ने कुराहरू आज म तपाईहरुलाई सानो यो एउटा ट्युटोरियलबाट देखाउन गइरहेको छु। जस्तै यहाँ मैले यसलाई ओपन गरेँ, यो मेरो पेन ड्राइभ हो रिमुभेबल डिस्क, र यहाँ अहिले सबै फाइलहरू छ। मैले अब यो पहिला यसलाई लुकाउँछु। जस्तै यसलाई मैले कन्ट्रोलसित ए थिचेर सबै सिलेक्ट गरिसकेर राइट क्लिक गरिसकेपछि यहाँ प्रोपर्टिजमा गएर यहाँ डी हाइड भन्ने हुन्छ, हिडनमा क्लिक गर्नुहोस्, एप्लाई ओके गरिसकेपछि अब मेरो सबै फाइलहरू अहिले यहाँ हिडन भएको छ। मैले ओके गरेँ। अब अहिले मैले यो तपाईँहरूलाई देखाउनको लागि यसरी गरेँ र कहिलेकाहीँ यो अटोमेटिकली भाइरसले यसरी हिडन गरिदिन्छ। जस्तै यसलाई हेर्नको लागि मैले यसलाई बन्द गरेँ अहिले। त्यसै गरी यहाँ माई कम्प्युटरमा गएर यदि हेऱ्यो भने तपाईँले बाहिरबाट हेर्दाखेरि यदि यो 4 GB को मेमोरी हो, 3.7 GB भनेर देखाइरहेको छ, तर यसको फ्री स्पेस भनेको 119 MB छ। तर यसमा त्यति धेरै डाटाहरू भएर पनि यदि यसलाई हामीले खोलेर हेऱ्यो भने यो खाली छ। र हामीले यो बुझ्नुपर्छ कि यसले यदि साइज ओगटेको छ भने यो भित्र डाटा छ भनेर हामीले बुझ्नुपर्छ। अब त्यस्तो बेलामा अब हामीले त्यसलाई कसरी लिएर आउने एकपटक हेरौँ। त्यसको लागि हामी कमान्डको प्रयोग गर्छौँ। अब कमान्ड ल्याउनको लागि तपाईँ यदि विन्डोज 10 अथवा विन्डोज 8 चलाइराख्नु भएको छ भने यहाँ गएर तपाईँले CMD type गर्नुहोस्, CMD। अथवा तपाईँ यसरी नगर्ने भए तपाईँ अर्को तरिका पनि छ, जस्तै तपाईँले विन कीसँग R थिच्नुहोस्, त्यसपछि यहाँ आउँछ र तपाईँले त्यहाँ CMD type गर्नुहोस् र इन्टर थिच्नुहोस्। अब हामी CMD मा छौँ र अब हामीले कुनै पनि ड्राइभभित्र छिर्नको लागि हामीले त्यो ड्राइभ लेटर कलमसहित टाइप गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ हाम्रो रिमुभेबल डिस्कको ड्राइभ भनेको G हो, त्यसैले मैले यहाँ G सित कलम थिचेर इन्टर थिचेँ। अब म G भित्र छु, अर्थात् म मेरो पेन ड्राइभभित्र छु। त्यो लुकाएको डाटालाई ल्याउनको लागि हामीले एउटा सानो कमान्ड टाइप गर्नुपर्ने हुन्छ। जस्तै म यो कमान्ड टाइप गर्न गइरहेको छु, ATTRIB, त्यसपछि हामीले स्पेस दिन्छौँ अनि त्यसपछि हाइफन, त्यसपछि H space hyphen S space hyphen R space hyphen A space slash S space slash D। र यति कमान्ड तपाईँले अलिकति पनि मिस्टेक नगरिकन टाइप गर्नुपर्ने हुन्छ। यदि यसमा तपाईँले डबल स्पेस अथवा कुनै पनि यो एट्रिबको स्पेलिङहरू यदि मिस्टेक गर्नुभयो भने यसले काम गर्दैन। र यति कमान्डहरू तपाईँले टाइप गरिसकेपछि इन्टर थिच्नुहोस्। केही समय लिन्छ तपाईँको डाटाको साइज अनुसारले। र त्यसपछि यदि तपाईँ यसरी जी पछि कुनै पनि यदि यहाँ कुनै गलत इन्फर्मेसन दिएको छैन, अर्थात् यहाँ कुनै पनि एउटा नोटिस आएको छैन कि यो गलत भयो भनेर कमान्ड दिएको छैन, अर्थात् यदि यस्तो आयो भने तपाईँको कमान्डले राम्रो तरिकाले काम गरेछ भन्ने बुझ्नुपर्छ। जस्तै अब यदि हाम्रो काम भयो कि भएन भनेर हेर्नको लागि एकचोटि जाउँ हाम्रो पेन ड्राइभमा, यताबाट माई कम्प्युटरबाट जाउँ, my computer खोलेँ। यदि म पेन ड्राइभभित्र गएर यदि हेर्छु भने मेरो फाइलहरू, हिडन फाइलहरू मेरो सबै आएको छ। र यस्तै तरिकाले तपाईँले आफ्नो लुकेको फोल्डर फाइल जेलाई पनि यसरी तपाईँले खोल्न सक्नुहुन्छ। यदि तपाईँलाई यो ट्युटोरियल राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।